Hey guys, welcome to back my new vlog. आज चाहिँ म बाख्रा ग्वालाबाट आएर भ्लग बनाउँदैछु, किनभने म पहिले बाख्रा ग्वाला गएको थियो। बिहान पानी परेको थियो, त्यही भएर बाख्रा ग्वाला गएको थिएँ। पानी परेको थिएन, त्यही भएर बाख्रा ग्वाला गएको थिएँ। र अहिले चाहिँ पानी परिरहेको छ, सिम सिम ठुलो पानी परिरहेको छ। आवाज पनि सुनिरहेको होला तपाईँलाई गाइज। र आज चाहिँ म ग्वाला गएको बेला आउँदाखेरि पनि पानी परिरहेको थियो। म पानीमा चुत्रुकै भिजेर आएको थिएँ र टी सर्ट इन्स्टा पनि फेरेको छु। म अहिले तपाईँहरूलाई देखाउने छु कि ग्वालाबाट आउँदाखेरि हामीले के के कुरा गऱ्यौँ र त्यसमा तपाईँलाई इम्पोर्टेन्ट कुराहरू मात्र गरेका छौँ। तपाईँहरूलाई त्यसबाट केही नलेज हुनेछ। त्यो भिडियो क्लिप म तपाईँलाई अहिले देखाउन गइरहेको छु।
हात छोड्यो, म यस्तो रोतेको छु। बाख्रा गयो
अलिअलि दगुरेका छन् बाख्रा। खै देखि देखि हामीलाई त्यहाँ अट्याछन् मात्र बाख्रा हुने तेरो मात्र अट्या रहेछ नि।
एउटै बच्चा छु।
हामीलाई लाग्छ टुकटुक भयो यार मोटे।
मेरो प्यान्ट रहेछ, लामो प्यान्ट लाएको छ नि।
म त छोटो भएँ नि, त्यही झन् खुट्टामा कस्तो भएको छ हेर न, मेरो पुरै पानी भिजेन, त्यो पनि पुरै पानी भिजाएको छ। त आफै तैँले पक्रेको है। हेर त यार बाख्रा जुम गरेर हेर्दा यस्तो छ।
I'm walking around in the circle of life, doing the things I know.
हस्पिटलमा कति यार
त्यहाँ कोरोना लागेको मान्छे भएपछि भने हामीलाई डराउन्न। अझ यो पानी त के हो र यार, उतापट्टि कस्तो भयो होला मेलम्ची किन नदी आउनु बेला सोचेको छु त्यो मेलम्ची भाइ हो कि होइन, पुरै खोलो बोकायो के। ओ यार हेर पानी बाटोमा पुरै खोलो बोकिरहेको छ।
यस्तो हो भने पनि बाढी आइहाल्छ।
हेर्न यहाँ ए हस्पिटल,
हस्पिटल झनै नराम्रो भएको छ।
हस्पिटल देखिन्न यार राम्रोसँग, हेर त। ओमा पानी, यस्तो पानीमा हामी बाहिर छौँ। ओ लास्ट चिसो पानी छ यार। ओ डबरा खुलाउने कति धेरै आएको छ।
ठुलो आएको छ टोक्रा
हेर त यतापट्टि नि बाख्रा हेर त यार, कति अग्लो दगुरेका छन्। हेर्न यार पानी कस्तो छ यार।
त्यही त।
यहाँ अझ बर्मे पल्लो चल्ने त्यस्तो रहन्छ नि यहाँ।
हुन्थ्यो अड्डे हुन्थ्यो नि।
बाख्रा अड्डे यहाँ झन् ठुल्ठुलो झगडा छ नि त, त्यही भएर यहाँ ठुल्ठुलो झट्का परेको छ नि त पानीको, त्यही भएर नै अड्याएर कि बाख्रा रुखको आसमा पनि झन् ठुल्ठुलो झट्का परेको हुन्छ नि यार। यस्तो हरियो बस्छ, त्यही पनि हेर्न यार पानी यस्तो परिरहेछ। किन यस्तो पानी परिरहेको होला आजकल? पानी पऱ्यो छोडिदियो पनि हुँदा। हो नि है
हातै भिजी भयो यार।
हातै भिजेको। हो पानी हेर त मोटो पानी खोलो बग्या।
कति ठुलो आएको छ।
हेर त माम बाख्रा डबरा खुलो।
ओ पिसा
ए कुलो पनि बजिरहेको छ पल्टा यार। त्यहाँ झन् पुल नबनाए भए कुलोले हाम्रो बाख्रा जान दिन्थेन नि।
So you wanna go to war with me? You're talking like you think you're royalty.
मैले अस्ति युट्युबमा देखाएको थिएँ नि एउटा कलियुग अब सकिन लाग्छ भनेर के, त्यस्तो यस्तै पनि लाग्यो यार। अब कलियुग सकिन्छ कि क्या हो?
अरे ओए कलियुग सकिन्छ भन्ने एउटा के स्पेसिफिक आएको थियो नि।
अँ पुरै ट्रेन्डिङ फर्स्टमा परेको थियो,
के हो त्यो? साँच्चै होला
थाहा भएन यार मलाई। यत्र यत्र घर बन्यो यार त पुरै भत्किन जस्तो छन् हेर्न, पुरै राजाको घर पनि।
यो एउटा बाढी आउला जस्तो। त्यही त। अनि यस्तो
हेर त यहाँ मकै पनि
रोप्ने बेलामा यस्तो अँ
पहिलोचोटि होला नि यस्तो पानी पऱ्यो। हामी दुई मात्र आएको छ नि, गाह्रो भयो। अलि नजिकबाट लगायो भने हुन्थ्यो। त्यस्तै नै बल मारेर मात्रै जताततै बाख्रा त उहीँ माथि पुग्यो, भित्ती अड्डे पनि हुँदैन।
बाख्रा कता दुख्रे?
हल्का खाना पानी अलिअलि सुस्तेछ सुस्तेछ, फेरि परिहाल अघि पनि यस्तो सुस्तेको थियो नि।
अँ
हेर त हाम्रो पानी पुरै फ्यात्तै भइसक्यो, त्यो पनि पुरै फ्यात्तै भइसकेको छ।
अँ
आहा कस्तो चिसो पानी छ यार, कस्तो चिसो पानी छ।
तेरो पनि टाउको रुझेछ क्या?
टाउको त नरोज्ने हुन्छ त यार,
भेस्ट रुझेको कि नै?
नरोज्ने हुन्छ। भेस्ट पनि पुरै यस्तो छ फ्यात्तै।
मेरो त ठ्याक्कै
हाम्रो नि रातै छ। हेर त यहाँ माथि सिमलको रुखबाट कस्तो आइरहेछ पानी।
अलिअलि रुखिया छ तर झाट्या आएछ।
अलिअलि पानी फाट्यो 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 फाट्यो, पानी फाट्यो फाट्यो फाट्यो। हेर्नु त आकाश कस्तो छ, आकाश कालो बादल जताकतै धुम्म, जताकतै धुम्म। होइन, यो बरबेबलको रुख हो।
बाख्रा आएर
ऊ बाख्रा त्यहाँनिर अडिएका छन्, अडिएका छन्,
फेरि फेरि सुट अब फेरि आइयो, फेरि आइयो।
बाख्रा त्यहाँनिर अडिसकेका छन्। ओ केही पानी फाट्यो फाट्यो फाटो फाट्यो फाटो, अलि सिमसिम त परिरहेछ। एकछिन चुट्नसम्म चुट्यो नि।
यता भाइ यस्तो, उता भाइ मात्रै हो, यस्तो त ठुलो पऱ्यो।
खै नेपालभरि यस्तै छ कि आजकल के हुन लाग्छ नेपालमा खै थाहा भएन होइन।
त्यही त।
कति बाढीले पीडित भएका छन्, कति त्यसरी होइन। बाख्रा अगाडि गइसकेका छन्।
अहिले त धेरै पानी परेको छैन।
ओके, अन्त धेरै पानी परेको छैन।
ऊ त्यहाँ बसन्तपुर लाग्छन्।
यहाँ दिदीले पनि उही लग्ला छ। मकै यत्र यत्र भइसकेको छैन यतापट्टि।
हाम्रो गाउँमा पनि यत्रै हुनु पहिला हुन्।
हाम्रो गाउँ पनि भइहाल्छ नि, चिन्ता नगर। यता बाटोमा मेन रोडमा आइसकेको छौँ हामी बाख्रा लिएर।
अहिले घरहरू राम्रा देखियो
बल्ल बल्ल गाडी देख्यो, गाडीदेखि बल्ल गाडी आयो एउटा डक्टरको गाडी आएछ।
त्यो पनि डक्टरको,
त्यहाँ पनि पानी परेर भाग्नु पुग्यो, अर्को गाडी आएछ अर्को।
अर्को फेरि राजाको।
ओ राजाले हेर्दै उनीहरूलाई गाउँ कस्तो छ भनेर होइन, कस्तो भएको छ पानी परेको बेला।
So you wanna go to war with me? You're talking like you think you're royalty. You think that I'm afraid, but I don't break. I heard you question my stability. You think I'll fall just like a guillotine.
र गाइज, तपाईँलाई यो ब्लग मन पर्यो होला, अलिकति पनि मन परेको छ भने ब्लगलाई लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले तपाईँहरूको लागि यस्तै खालका ब्लगहरू ल्याइराख्ने छु। साथीहरू, आजलाई यति भन्दै यो ब्लगबाट बिदा माग्न चाहन्छु र अरू कुनै इन्ट्रेस्टिङ ब्लगमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि जय नेपाल।